यहीँ किचनमा थिएँ।
अँ
अनि म राति उता भाइलाई लामा बम पुऱ्याएर अनि घर जाँदै थिएँ, अनि सिधै हाँसोमा।
अँ अँ थियो लाउरे पनि हुन हुन आँटेको, लास्टमा फालिदिएको। पछाडि लाउरेमा फालिदिए पछाडि रिसले बिहा गरेको हो क्या त्यसले त।
So hello guys, welcome back my YouTube channel. I hope तपाईँ सबैजना सन्चै हुन्छ होला, म पनि सन्चै छु। नेक्स्ट डे नेक्स्ट भ्लग लिएर आइसकेको छु र तपाईँले हाइलाइट हेरेर थाहा पाइसक्नुपर्छ होला आज गेभिना सिस्टर उहाँको बुहारी र भाइको हो। उहाँहरूको प्रेम बारेमा उहाँले सबै उहाँलाई सोध्दै हुन्छ र कसरी उहाँहरू दुईजनाले बिहा गर्नुभयो र के अवस्थामा बिहा गर्नुभयो भनेर भिडियोमा फुल हेरेर तपाईँले थाहा हुनुहुन्छ। कति कमेडी पनि छ, कति वास्तविकता पनि छ, यो भिडियोमा तपाईँले फुल थाहा पाउनुहुनेछ। र तपाईँको हाम्रो गेभिना सिस्टरको बुहारी र भाइ कस्तो हुन्छ हेर्नुहोस्, यो भिडियोमा फुल हेरेर इन्जोय गर्नुहोस्। हेर्नुहोस् कस्तो छ। उहाँ चाहिँ हाम्रो गेभिना सिस्टरको बुहारी है, उहाँ चाहिँ कान्छी बुहारी होला।
मलाई भन्दा नि मेरो बुहारी चाहिँ मेरो बाबा र आमाको छोरी बनाउँछन् गाउँमा है।
उहाँ चाहिँ
सबैले तपाईँको
सेम हाम्रो गेभिना सिस्टरको जस्तै फेस छ होइन, राम्री हुँदैछ, सानै
सबैले छोरी नै भन्छन्,
सबैले छोरी हो,
उमेरमा हो।
बुहारी होइन छोरी मात्र भन्छन्।
सबैले छोरी हो भन्छन् रे कि गाउँमा चाहिँ।
बाबा
अनि सबैले के अरे मलाई चाहिँ चिन्दैनन्, बरु बहिनीले के अरे बुहारीलाई चाहिँ सबैले घरमा सबैले गाउँमा चिन्नुहुन्छ क्या, किनकि सबै मेरो ठाउँमा चाहिँ हाम्रो बुहारीले ठाउँ लिगेको छ। अनि आमाहरूले पनि मलाई खासै मिस गर्नुहुन्न, किनकि के खोज्छ खोज्नु हो क्या।
अब घरमा बोलिराख्ने होइन, अब एउटा बुहारी पनि छोरीकै रूप हो नि त।
अनि खासै मलाई भन्दा पनि बुहारीलाई चाहिँ एकदम मिस गर्नुहुन्छ। म आमाहरूले चाहिँ बरु म हराएँ भने केही हुँदैन होइन, म 2-3 महिना हराएँ भने मलाई खोज्दैनन्, तर बुहारी हरायो भने आमालाई कोच छैन कोच छैन हुन्छ।
हो त नि, यो त हो नि।
बुहारीलाई पनि आमा हरायो भने आमा कहिले आउँछ कहिले आउँछ हुन्छ। ओहो, आमा र छोरीको, आमा र बुहारीको कनेक्सन यस्तो छ गाइस है, मलाई बिर्सिनुहुन्छ अब भो त।
कान्छी
त्यही भएर चाहिँ एकदमै खुसी लाग्छ मलाई त। अब हुन्छ नि कति घरमा कतिवटा ठाउँमा बुहारी र आमा सासू नमिलेको होइन, ए बुहारी र सासू झगडा गरेको, छुट्टा छुट्टै बसेको त्यस्तो देख्छु नि त। तर यो हाम्रो कान्छी, ऊ चाहिँ कान्छी हो क्या। अनि कान्छी चाहिँ हामीले घरमा सबैले कान्छी भनेर बोलाउँछौँ बुहारीलाई चाहिँ। अनि कान्छी चाहिँ लास्टै आमालाई एकदमै माया गर्ने, अनि त्यस पछाडि एकदमै के अरे केयर गर्ने। अनि म मेरो ठाउँमा ऊ बसेर उसले सबै कुरा गरिदिने भएर पनि पर्वले गर्दा भेटियो।
तिहारको बेलामा जुरो भाइटिका
अनि त्यही अब अकस्मात मेरो भाइले फेसबुक पनि चलाउँदैन थियो, दायाँ बायाँ अरू केटीहरूलाई जिस्काउने, अह ऊ कलेज पढ्ने बेलासम्म उसको फेसबुक पनि थिएन, कोही केटीलाई जिस्काउने यताउति दायाँ बायाँ पनि थिएन। एक्कासी घरमा बुहारी भित्राको खबर एक महिनापछि सुन्दा त म त कोमामा पुगेँ। ए म त ढले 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 भयो नि त म त एक्कासी।
कोमामा।
अयो एक्कासी।
अनि मेरो पनि थिएन त, मैले पनि चलाउनु थिएन, मोबाइल चलाउनु।
तपाईँको बुहारी हुनु पनि भाग्यमा लेखेरै आउनुपर्छ नि त सिस्टर।
तिम्रो त अब तिमी भइहाल्यो नि त नि, तिम्रो त थिएन त नि, तिम्रो भइदिएको भए त अनि छुट्टै कुरा हुन्थ्यो।
तपाईँ यति स्वयंसेविका हुनुहुन्छ, कतिले दुखीहरूलाई साथ दिइरहनुपर्छ।
तिम्रो त झन् थिँदै थिएन नि। अब हुनुपर्ने भाइको हो।
भाइ र बुहारीको प्रेम कथा
तर लगन भनेको कुरा चाहिँ यस्तो हुँदो रहेछ क्या है, तिमी कहाँबाट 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 भेटेर अनि तिमी कति
के अरे खोल्दै हुन्छ उहाँले, कसरी बिहा गर्यो, के गरेर भयो, हेर्नुहोस्।
बच्चामै मनै पराउनु थिएन क्या, अरूलाई अरूको अनुहार मुखमा हेर्ने थिएन।
गर्नुभयो।
कसैलाई मन पराउने थिएन कि है।
केटाको मुख हेर्ने साथै रिस मात्र उठ्छ। अनि
केटाको मुख हेर्ने बित्तिकै रिस मात्र उठ्थ्यो, अनि हाम्रो कान्छालाई देख्दा चाहिँ रिस उठेन।
त्यो त माथि लेखेर आएको हो, त्यही भएर हो नि त।
तर यो कता कताबाट मम्मीसँग माग्न आएको थियो अरे नि 15 वर्षमा नि। ए अँ
15 वर्ष माग्न आएको थियो। अनि त्यो चाहिँ फेरि साह्रै बढ्दा 30 वर्षको
30 वर्षको 15 वर्षकोलाई माग्न आएको
ठ्याक्कै आधा उमेर रहेछ त, 15 दुना 30।
म त झन् गइदिएकै नगइदिएको।
डबल।
आयो 15 दुना 30, एकछिनमा 15 दुना 30, 30 वर्षको, 30 वर्षको बद्दा माग्न आएको रे कान्छीलाई।
अनि म त
तिमीले के गर्यो नि त्यो बद्दालाई अनि?
त्यो बर्दालाई र मैले र साह्रै लास्टै त्यस्तो खोइ मलाई त के लाग्यो, अब अरूले भन्छन् त्यो केटा के कालो थियो र भन्थ्यो।
अँ के काले थियो र भन्ने थियो?
अनि मैले चाहिँ कालोलाई कालो बरु कडै करे राम्रो होला, कालो करे त्यस्तो अनुहार त मलाई कालो भन्दा नि
के का यसको मतलब त्यति कालो छैन भन्नु खोजेको।
आयो ओ बुढो कराई के कालो होला, त्यो केटा कालो थियो।
त्यस्तो मान्छे माग्न।
ल मऱ्यो।
कराई भन्दा नि कालो भयो, कस्तो सोच हो क्या बुहारी बिचरा।
उमेर पनि 30 वर्षको, अझै कराई भन्दा नि कालो, माग्न आएको अझै त्यसलाई होइन।
आएको थियो। अनि मैले
अनि आमाले चाहिँ के भन्नुभएको थियो त? आमाले त जा भन्थ्यो।
आमाले त जा भन्थे, मैले त त्यसलाई त हप्काएर मारेँ।
अँ अँ
के सिधै माग्न आन्छस्, जहाँबाट आएको तिमी जा
कस्तो यो चाहिँ पश्चिमे बोली हो के हो होइन, यो मिठो क्या, यस्तो बोलीहरू चाहिँ मिठो लाग्छ क्या, पश्चिमे खालको बोली होला कि,
अँ जहाँबाट माग्न आएछस् त्यहीँ जा, जे जे लिएर आएछस् सबै सबै फिर्ता लिएर जा भनिदिएको।
भनिदिएको।
मलाई पनि त्यति त थाहा छैन।
राख भनिरहेको नराखिदिएको मारे।
अँ
हाम्रो बुहारी नानीको चाहिँ बोली
नराखिदिएको। अनि काली भयो नि तिलवाले थियो होला त रे।
यहीँ बस्छ त, उहाँ पारी।
कहाँ पारी बस्छ? हैत्तेरिका पारी बस्छ रे। ओइ कान्छा, कान्छा यहाँ आइज त, आज यिनीहरूको लभ स्टोरी पोल खोल्नु पर्यो।
कहाँ बस्छ सबै थाहा रहेछ बुहारीलाई। अब उहाँको भाइ हो, उहाँ चाहिँ आउँदै हुनुहुन्छ, हाम्रो कान्छो भाइ हो, हाम्रो गेभिना सिस्टरको।
अब यहाँ आइज त, आयो यहाँ आइज त, ए बस माथि
ठिकै छ
यता आइज, पोल खोल्नु पर्यो है अब। यहाँ कसले?
भन्नु।
दुईजनाको पोल खोल्दै हुन्छ प्रेम कथाको,
अँ ल यिनीहरू दुइटाको नमस्ते भन् पहिला।
सबैजनालाई नमस्ते।
राम्रो हुँदैछ, जोडी मिलेको है गाइस उहाँ दुईजनाको।
आयो त्यो अरू केटा देख्दा चाहिँ डेन्जर रिस उठ्थ्यो अरे होइन बाबु? अनि तिमीलाई देखेपछि त रिस पनि उठेन रे। अनि उसले चाहिँ रिस पनि उठेन रे। अनि तिमी त कति राम्रो लाग्यो रे त नि कान्छीलाई।
अब त्यो भगवान्ले जुराएको भएर त्यस्तै त्यस्तै हुँदो रहेछ।
सही सही हो नि, हो त नि।
अनि तिमी के एउटा कुरा सोध्नु मन लाग्यो क्या आज है, यो मेरो कान्छा भाइ हो। अनि तिमी त अनि कहिल्यै फेसबुक पनि नचलाउने, कहिल्यै अब के अरे यताउति सामाजिक सञ्जालहरूमा नि कुनै केटीहरूसँग नबोल्ने, अनि डाइरेक्ट उसलाई कसरी, म त अनि ढले ढले भएको थिएँ नि त, एकैचोटि कान्छीलाई लग्यो।
ढले ढले ढले।
के हो खास?
त्यति बेला अब
अँ
आज आफ्नै भाइ र बुहारीको इन्टरभ्यू लिँदै हुन्छ हाम्रो गेभिना सिस्टरले।
त्यति बेला अब त्यस्तै त्यस्तै थियो कि अब घरमा पनि कोही पनि थिएन।
त्यस्तै स्थिति थियो भन्नु न।
अँ अँ
अनि आमा र बा म मात्रै थियो, तपाईँ अब एकातिर, दाइ पनि अब आफ्नै सुर।
अँ अँ
अनि त्यति बेला आमा पनि ठुलो खुट्टा काटेको।
अँ अनि तिमीले त खासमा त अनि त्यतिखेर त अब कोही नभएको घरमा होइन, अब म पनि कता कता बिजी यस्तै यस्तै काममा, अनि तिमी त अनि के अरे घरमा खाना बनाउने मान्छे नि कोही नै रे, बङ्गुलाई दाना हाल्ने मान्छे नि कोही नै रे, डाइरेक्ट यो बुढी लग्यो भने चाहिँ मलाई साथी हुन्छ भनेर लगेको रे त हो।
अनि त्यति बेला
लौ मोरो अब।
लौ मोरो
अँ तिमीलाई सुन्न कान्छे, तिमीलाई के भनेर फकायो नि, तिमीले उसलाई कहिले देखेको?
उसले सबै मैले कहिले पनि देखेको थिइनँ।
ल
नदेखेर माया बसेको,
अँ उसले के भनेर फकायो नि तिमीलाई?
उसले मेरो मलाई त उसले त सिधै के भन्थ्यो, यहीँ किचनमा थिएँ अनि म राति उता भाइलाई लामा बम पुऱ्याएर अनि घर जाँदै थिएँ, अनि सिधै हाँसोमा
अँ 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 ल मऱ्यो, ठोक्नु पर्छ, ठोक्नु पर्छ।
मलाई के टोको भनेर हाँसोमा होइन, त्यो भर्याङ जाने बेलामा
अँ अनि ओ
हात समाएको र
ओ अनि त्यसपछि
सोझो रहेछ केटो,
के अरे एकछिन बस भनेको मलाई, अनि किन हो र भनेको, अनि बस न बस एउटा कुरा छ भन्यो।
अँ तिमीलाई अँ एकछिन बस। अँ अँ अझै
अनि
पुरा इन्ट्रेस्ट हुँदैछ हाम्रो गेभिना सिस्टरलाई,
रात पनि जान लागिसक्यो।
अँ राति भइसकेको थियो, राति भइसकेको थियो।
के अरे मलाई त एकैचोटि अँधेरो भइसक्यो, 8-9 बजे भइसक्यो।
अँ कति राम्रो देखेको के तिमी आज। अँ
अनि के अरे एकैचोटि एक्कासी यस र नो भनिदियो।
राम्री हुनुहुन्छ नि त नि।
के भनेर प्रपोज गरे नि पहिला, के भनेर भनेको थियो नि उसले चाहिँ भन्ने बेलामा चाहिँ तिमीलाई?
अनि मैले त भन्न नि सकिनँ। पहिला मलाई मन पराउँछ तिमीले भन्थ्यो, म मन पराउँछु तिमीलाई भन्थ्यो।
अँ अँ
अनि मैले पनि पराउँछु नि भन्न सकेन, पराउनु नि भन्न क्या,
अँ अँ उसले डाइरेक्ट सोधेको थियो, अब कहिल्यै नभेटेको है, अनि एक्कासी तिमी भाइलाई पुऱ्याएर आएको, अनि हात समातेर एकछिन बस भनौ अनि भनेर, अनि त्यसपछि तिमीलाई एउटा कुरा गर्नु छ भन्यो।
डाइरेक्ट सोध्यो। एक्कासी हजुर हजुर।
अँ अँ अनि त्यसपछि
अनि त्यो मैले भन्न सकिनँ।
तिमीलाई म मन पराउँछु यस र नो भन्यो।
अनि त्यसपछि तिमी चाहिँ अब कन्फ्युज।
मैले चाहिँ अहिले भन्न सक्दिनँ, बरु नम्बर दिनु होला।
अँ अँ अलिअलि मन परेको थियो
अलिअलि त मन परेको थियो।
नभए त तेरो बाजेको टुप्पी भनिन्थ्यो नि त, तेरो बाजेको टुप्पी गर्न आएको भनिन्थ्यो नि त।
दाल में कुछ गडबड है दैया भने जस्तै हो नि।
अनि
मैले चाहिँ नम्बर मागेँ अनि नम्बर दिनुभयो।
अँ
अनि
सासु आमा हत्तेरिका गर्दैछन् उता।
म चाहिँ नम्बर मागेर अनि त्यो बेलामा गएँ।
अँ
अनि ऊ चाहिँ यहीँ काम गर्थ्यो।
अँ अँ ए त्यतिखेर चाहिँ डाइरेक्ट होइन भनेपछि नम्बर माग्यो।
अनि यहीँ काममा डाइरेक्ट होइन नम्बर मागेँ।
अँ अँ
अनि ऊ फेरि काममा आउँथ्यो अनि ऊ घरै नजाने रहेछ क्या।
अँ
उहाँ तल मम्मीको त्यत्रो खुट्टा काटेमा पनि नगएको।
अँ
अनि खुट्टा काटेको बेलामा नजाने हो।
अँ
अनि फेरि मलाई चाहिँ उसले त मलाई लिएर जाने विचारले रहेछ क्या, ऊ मेरै घरमा गयो।
अँ अँ
सिधा हो बिचरा, सिधा।
खालि जाऊ भन्दा पनि नमान्ने, अनि मलाई लाने विचार।
अँ
अनि यहाँ बस्नेहरूले पनि जानीले नै ए जानी पनि गए हुन्छ, लानेले नि लगे हुन्छ भन्यो।
अँ
अनि उसले पनि मलाई हामीले त त्यति धेरै बोलचाल भएन क्या। ऊ बस्यो उहाँ तलै नगइकन यहीँ बसेर काम गर्थ्यो।
अँ अँ भनेपछि अब त्यही अब डाइरेक्ट त्यस पछाडि तिमीलाई एकचोटि प्रपोज गर्यो अनि तिमीले चाहिँ त्यतिखेर यस पनि भन्न सकेन, फोन नम्बर देऊ कुरा गर्छु भन्यौ।
अनि फोनमा
अनि कति दिन कुरा गर्यौ त?
कुरा त हप्ता दिनसम्म नि गरेन।
लौ म हो मान्छे 2 दिन, 2 दिन कि 3 दिन?
2-3 दिन भएको थियो।
3 दिन जति भयो थियो। अनि अर्को दिन आयो, आएर दिनभरि कुरो।
कुर्यो अनि त्यहाँ लिएर गयो।
अँ लिएर गयो, लिएर जाने होला। तिमी चाहिँ कसरी गयो?
त्यो दिनभरि त बस्यौँ घरमै।
अँ
अनि म काममा जान्छु भनेर नि उसले काम गर्नु झन् नाटकको पारो भन झन्।
अँ
एउटा बोल
अँ
मजा आउँछ दुईजनाको प्रेम कथा सुन्नुलाई गाइस।
है,
अँ अँ
काम गर्न जा भनेर चाहिँ उसको मम्मीले चाहिँ पठाउनु खोजेको रहेछ।
अँ
ऊ चाहिँ पुरै पुरै मेरो म यस्तो मिन्स भएको छ, मेरो पेट दुख्न दुखेछ, म सक्दैन भनेर बसेको थियो त्यो दिन।
अँ
त्यो त
अँ ऊ आउँछ भनेर।
कुरा
अँ
त्यतिको भनिदेऊ भनेको तिमीले।
अनि पेट दुखे होइन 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 भनेको थिएन।
अँ अँ
अनि त्यस्तो तरिकाले ऊ नि बस्यो, ऊ नि अब कामतिर गइहाल्यो।
अँ ऊ पनि, उसलाई पनि जान मन नरहेछ।
तर त्यो दिन फेरि खुलेन, त्यहाँ बन्द भयो भने थिएँ।
अँ
म जान त गएको, मम्मीले ठर्कायो अनि गएको हुँ जान त त्यस्तो भनेर नि म गएको।
अँ
अनि त्यहाँ फेरि कामै नखुल्या रहेछ।
अँ भनेपछि तिमी चाहिँ जे होस् एउटै भयो, बाहना नबनाए पनि ठ्याक्कै भयो।
एउटै भयो क्या उहाँ काम।
अँ अनि उसलाई त मेसो मिलिहालेछ, भाइलाई त फेरि ठ्याक्कै।
अनि उसलाई चाहिँ लाने नै विचार रहेछ, मलाई लाने विचार रहेछ।
तिमीलाई लाने विचार रहेछ। अँ
अनि मम्मीहरूसँग पनि कुरा गर्नु भएछ रहेछ त्यही दिन, म उसलाई नै लिएर आउँछु भनेर मम्मीसँग।
अँ अँ अँ
अनि म चाहिँ उसले अब लान्छु भनेको।
अँ अँ
अनि लकडाउनको बेलामा हिँड्दै
लकडाउन यहाँबाट हिँड्दै गयो उहाँ।
लकडाउनको बेला,
गएको,
आम्मामामामामा।
हिँड्दै गएको।
अँ
अनि त्यति बेला चाहिँ सँगसँगै हिँड्ने पाउने थिएन,
लकडाउन भनेपछि त 2 वर्ष भयो नि होइन?
अँ
दुई
अघि र पछि, अघि पछि गएको।
चेक पोस्टमा चाहिँ अघि पछि गरेर गइयो भन्न
चेकपोस्टमा अगाडि पछाडि अगाडि पछाडि गर्दै अनि तिमी लुरु लुरु लाएर गएको उसको पछि पछि।
म अगाडि गएको, म
पछि होइन अघि अघि गएको।
के झन् अझै अगाडि अगाडि
अगाडि अगाडि।
तिमी अझ तिमी यो कान्छा चाहिँ।
त्यति बेला त चाहिँ
अनि त्यही हो, ठुलो भाइले पनि बिहा गर्यो, सानो भाइले पनि बिहा गर्यो। ठुलो भाइको छोरा झन् कति ठुलो छ। बुनुलाई लाने कसले होला अब? मलाई त है, मलाई एउटा भाइ लाउरे होइन र, मेरो भाइ लाउरे होइन नि, मेरो दुइटै भाइ, यो भाइ ट्रेनिङमा गएको थियो, लाउरे पनि हुन हुन आँटेको, लास्टमा फालिदिएको।
अब नसिबमै थिएन त के हो नि, नहुँदैन जति गर्दा।
त्यस पछाडि लाउरेमा फालिदिए पछाडि रिसले बिहा गरेको हो क्या त्यसले त, यो कान्छाले त। अनि ट्राई गरेको उसले कतिचोटि ट्राई गरेको, तर अब भाग्यमा नलेखेपछि नहुने रहेछ के। जति ट्राई गरे पनि नहुँदो रहेछ। दुई तिनचोटि देखायो, अनि कहिले डोको बोक्नेमा फालिदिने, कहिले दौडिनेमा फालिदिने, कहिले के भन्छ फिजिकलमै फालिदिने, अनि बिचरा भएन। अनि त्यसपछि रिस उठेछ, केटोले बिहा गरिदियो घर। अनि ठुलो भाइ त झन् अब कुरै नगरौँ है, ठुलो भाइ चाहिँ अब लास्टै पढ्न नमान्ने कि सानैदेखि। मम्मी मलाई चाहिँ सरकारी स्कुल पढाएको होइन, मेरो दुईवटा भाइलाई 8 क्लासमै ल्याइदिएको बुढी।
8 क्लासमै आम्मा। आज आफ्नो घरको सबै वास्तविक खुलाउँदै हुन्छ है, सुन्नु हेर्नुहोस् है गाइस, मजा आउँछ।
यो झन् त यो कान्छाले त के अरे 11 दिइसकेपछि लिएर आयो नि, अर्कोले त 8 क्लास पढ्दा पढ्दै लिएर आएको बुढी घरमा। अझ के भन्छ फुपूको घरमा लिएर गएछ गुर्सिनी लिएर आएको। अनि त अनि भगाइदिएको। अब भगाइदिएपछि के गर्ने होइन, अर्काको छोरी लैदिएपछि लिएर जा, फर्काएर लान नपठाउनु नपर्ने। यिनीहरूलाई त बालविवाहको मुद्दा हालिदिएको भए त जेलमा हुन्थ्यो होला। तर चलिरहेछ जिन्दगी है, राम्रै भइरहेछ। दुःख सुख अब दुःख आफै आफै मिलेर आए पनि दुःख सुख बुझेर घर गरेर खाएदेखि सानैदेखि खाने रहेछन् क्या गर्नेले चाहिँ।
हो हो त नि, दुःख बुझ्ने त्यही हो, सही हो सिस्टर।
मलाई चाहिँ त्यस्तो लाग्छ। अब सानै उमेरमा विवाह गरे पनि दुःख सुख एकअर्काको दुःख सुख बुझ्ने भएको भएर होला सानोले पनि गरेर खाइरहेछ। मम्मी आमा बाबाको साथमा छ सानो झन्। अब के अरे ठुलोले पनि आफ्नो गरिरहेको छ। अब बाबा आमासँग पैसा माग्नु पर्दैन, बाबा आमालाई के अरे मलाई एक छाक खानालाई पैसा चाहियो भन्नु पर्दैन, उसले आफ्नो लागि गरिरहेछ। अनि त्यही भएर चाहिँ ठिकै छ। अब आफ्नो आफ्नो भाग्यको कुरा हो होइन। जीवनसाथी राम्रो भएदेखि एकअर्काको दुःख बुझ्ने भएदेखि चाहिँ ठिक छ, गरेर खाइराखुन् होइन। अब कति धुमधाम बिहे गरिदिएर पनि सबै कुरा गरेर धुमधाम बिहे गरेर पनि छुटेको सम्बन्धहरू छ होइन। तर उनीहरू त एकअर्काको राम्रो नराम्रो सबै कुरालाई बुझेर
धेरै धेरै छ त्यो त, धेरै छ त्यस्तो सिस्टम। सबभन्दा बेस्ट भनेको प्रेम बिहा नै हो,
सानै उमेरमा बिहे गरेर पनि अहिले त अब ठुलो भाइको छोरा त ठुलै छ, म एक दिन देखाउँछु, तपाईँहरू कोमामा पुग्नुहुन्छ।
सबै बुझेको हुन्छ नि त।
अब 8 क्लासमा पढ्ने बेलामा बिहे गरेर 9 क्लासमा पुग्ने बेलामा पायो भने चाहिँ कत्रो भयो होला त्यो छोरा।
कोमामा
तपाईँहरू आफै कोमामा पुग्नुहुन्छ देख्नुभयो भने चाहिँ।
भयो होला 12-13 वर्षको भयो होला नि, 13-14 वर्षको
साँच्ची हो, यति गोरो छ, यति ह्यान्डसम छ। अहिले
है।
12 13 पुग्यो क्या हो नि, 12 13मा लागि त्यस्तै लाग्यो होला त्यो।
ठ्याक्कै मैले भनेकै पुगेर
यति ह्यान्डसम छ, म एक दिन देखाउँछु मेरो भदा, ठुलो भदा चाहिँ यो सानो भदा, यो मेरो सानो भदै हो। अब ठुलो भदाइ चाहिँ देखाउँछु। त्यही भएर यिनीहरूले चाहिँ हो नि वनको कडा तिखार्नु पर्दैन, जान्ने छोरालाई सिकाउनु पर्दैन रे। अनि त्यही भएर मलाई कहिलेकाहीँ यस्तो गाली गर्न मन लाग्छ कि यिनीहरूले छिटो बिहे गरेर मलाई बुढी बनाइदियो, यिनीहरूले
गेभिना सिस्टरलाई बुढी बनाइदियो बजे।
बजै बनाइदियो भने जस्तो लाग्छ कहिलेकाहीँ। अब ठिकै छ, अब आफ्नो आफ्नो कर्म है। अब लिएर आइदिइहाल्यो, आउने आइहाल्यो, ल्याउनेले ल्याइदिइहाल्यो। अब मैले के भन्ने, अब अर्काको छोरीलाई ऊ फर्केरै पुऱ्याउन पनि भएन। अनि खासमा चाहिँ रहरै नगरिकन घरमा भाइहरूले बुहारी भित्राइदिएको कुरा हो खासमा चाहिँ। अब रहरै नभइकन